ल गाइस, हामी त दाउराको जोहो गर्दैछौँ। फाइनली ट्रेन यहाँ छ। यहाँ अब आगो बल्छ। सो खतरा हुनेवाला छ आज नाइट क्याम्पिङ। यतिखेर 3 बजेर 13 मिनट गइसक्यो गाइस। कफी च्याउ होइन, कफी कफीले त्यति तातो पानीको लागि। Welcome guys, night camping. आजको साँझ हामी होल नाइट चाहिँ आँखा बन्द नगरिकन खुला गरेर नै बिताउने भन्ने हाम्रो प्लानिङ। यो नयाँ एक्सपिरियन्स हुन्छ। अरू जति पनि नाइट क्याम्पिङहरू गरियो, यसरी क्याम्पिङहरू भइसक्यो। मेरो यो थर्ड भयो विभिन्न ठाउँमा। आज सङ्खुवासभा जिल्लामा छु म। तर आज चाहिँ होल नाइट आँखा खुल्ला गरेर बस्ने यसरी चिलमा भन्ने हो होइन, सम्भव कतिको हुन्छ भन्ने। ल गाइस है, हामीले टेन्ट लगाइसक्यौँ। टेन्ट लगाएको चाहिँ अघि भिडियो हल्का मात्रै भयो, राम्रो भएन, किनभने अलिकति सम्भव भएन नि त काम गर्दा गर्दै। सो अब आज चाहिँ हाम्रो नाइट क्याम्पिङ यता हुनेवाला छ। हामीले टेन्ट लगाइसक्यौँ। मोक्ष खुट्टा धुन गइरहेको छ। सो म चाहिँ यता छु। ल, भिडियो के कस्तो लाग्यो साथी हो? नाइट क्याम्पिङ खतरा हुनेवाला छ। सो अब हामी यहाँनिर आगो फुक्छौँ अनि पोखरी सिधा अगाडिपट्टि छ। यहाँ आगो फुक्ने र चिया सिया कफी सफी बनाएर खान्छौँ होला। सो है त गाइस, नाइट क्याम्पिङ फाइनल्ली। ल गाइस, हामी त दाउराको जोहो गर्दैछौँ। फाइनली ट्रेन यहाँ छ। यहाँ अब आगो बल्छ। सो खतरा हुनेवाला छ आज नाइट क्याम्पिङ। आगो बाल्ने, अब कितली बस्छ, चिया खान्छौँ एकछिनबाट, कफी। बल्ल बल्ल दाउरा ल्यायौँ। करिबन साँझको 9 बज्न लाग्यो, 9 बजिसक्यो होला।
साँझ होइन, रातको।
रातको हो। ल, सही हो।
अरे सुकेको प्लास्टिक जस्तो आयो हाम्रो।
हुन्छ कि?
त्यो त फेरि भोलि चाहिएला नि। त्यो चाउचाउको प्लास्टिक लिएर आउनु।
गाइस, फाइनली यहाँ टेन्ट हुँदैछ। अब तातो पानी तातिन्छ। अब फेरि ए चिलमा बस्ने। कितली आजको चाहिँ एकदमै सानो परेको छ, तथापि ठिक छ, हामीलाई दुई भाइ लासेलाई चाहिँ सबै काम लाग्ने खालको कितली छ है गाइस।
आगो बल्दैछ हो।
प्लास्टिकै नगल्ने प्लास्टिक बजार रहेछ। पातलो खालको प्लास्टिक रहेछ।
ल, फाइनल्ली साथी हो, आगो बलिसकेको छ। हामीले आगो बालिसक्यौँ। अब चाहिँ खतरा होला जस्तो भएको छ।
सो फाइनली साथी हो, आगो बल्यो, आगो बल्यो गाइस। पारा हो आज नाइट, रमाइलो बस्ने हो। हाम्रो आलेले धेरै मिहिनेत गर्नुभएको छ आगो फुक्नलाई। सो आगो बलिसकेको छ। अब चाहिँ नि हाम्रो पारा हुन्छ आजको नाइट क्याम्पिङ पारा। नाइट क्याम्पिङ खतरा भइरहेको छ। भिडियो देख्न सक्नुहुन्छ तपाईँहरूले। आएको यहाँ हाम्रो अन साथी हो। ल चट्ट कफी पाक्दैछ, मुभी हेर्दैछौँ यसरी हल्का हल्का दामी चिल पारामा हामी यता हो। चिज बडा बडा मस्ती मस्ती भइरहेको अवस्था हो होइन। हाम्रो आले यहाँ म नाइट क्याम्पिङ सुनसान वरिपरि एकदमै मन्द सुनसान छ। सम्पूर्ण यहाँको चिचिला गाउँपालिका सङ्खुवासभा डल्लै नेपाल संसार मस्त सुतिरहेको छ। हामी चाहिँ मस्तसँगले भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर हान्नुपर्ने हुन्छ। तपाईँहरूले त्यति दुःख गरिदिनु भयो भने राईको टोलाई चाहिँ बडो आनन्द हुनेछ। जतिजना यो च्यानलमा नयाँ हुनुहुन्छ नि सब्सक्राइब पनि ठक्क है त। यतिखेर 3 बजेर 13 मिनट गइसक्यो गाइस। हाम्रो यी अब नास्ता हुँदैछ चिल पारामा आज चाहिँ अब खाइन्छ छेउ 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 खान्छौँ, कफी खान्छौँ, कफी कफी छेउ छेउ होइन, कफी कफीले त्यति तातो पानीको लागि। अब लिउँ कफीले नि त्यस्ता निन्द्रा सिन्द्रा चट पारिदिन्छ। कफी थपौँ, कालो कफी, तितो कफी, हल्का सुगर सुगर लाएर पानी सानी थपेर खानुपर्ने हुन्छ हामीले। भएको छैन। यसको पिरो छिरो मरमसला लाएर खान्छौँ, दामी भइरहेछ। सामान्य पानी परिरहेको अवस्था है, बाहिरपट्टि पानी आइरहेको छ। अनि अलिअलि यहाँ यो लेख्दै हुनुहुन्छ उहाँले चाहिँ अब यहाँको मेमोराइजको लागि होइन। सो हामी यतातिर हो, म चाहिँ ढल्किराखेको अवस्थामा हो होइन। पानी आउँदैछ, छुटेको चाहिँ छैन, आँखा खुल्दैछ, यतिकै ढल्केको है। पानी आउला जस्तो भइसक्यो, ट्रेनबाट बाहिर पानी सोध्छ कि भन्ने डर भइसक्यो। पानी चाहिँ नआओस्। गाइस, हामी नाइट गुड नाइट गर्न लागेको
अगर तुम चाहो तो इस बूढ़े का
बाहिर आगो दन्किरहेको छ ट्रेनभित्र गाइस है। अब बिहान भेट्नुपर्छ। खतरा नाचियो आज, कफी सफी खाइयो बाहिर। सो अब भोलिको गतिविधि भोलि हेरौँला, अहिलेको लागि आज यति नै गरौँला, फेरि भेट्दै गरौँला।